ईश्वर, म तिमीसँग यही प्रार्थना गर्छु कि तिमी मलाई त्यस्तो चिज नदेऊ जुन चिज मलाई एकदमै राम्रो लागोस्। हे ईश्वर, म तिमीसँग यो प्रार्थना गर्छु कि मलाई दुःख देऊ अनि मलाई कर्मशील बनाइदेऊ। म त्यस ईश्वरको पूजा गर्छु जसले मेरो भावना बुझ्दछ र मलाई सही अर्थमा चिन्दछ। ईश्वरको सुगन्धले सारा जगत सुगन्धित छ। उनी विश्वमा सुगन्ध झैँ व्याप्त छन्। उनको कृपामा सारा जगत अडेको छ। जसलाई ब्रह्म आनन्दको स्वाद मिल्दछ उसको संसार सुखद हुन्छ अनि उसका निमित्त सारा जगत नै स्वर्णिम बन्दछ। नमस्कार, शुभ प्रभात अनि अभिवादन। यो हो टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति, तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्स्पिरेसन। यो साथ हो तपाईसँगको म हुँ कृष्ण अर्याल, साथी विकास अनि लक्ष्मी हुनुहुन्छ यति बेला प्रविधि कक्षमा। इन्स्पिरेसनको आजको यो अङ्कमा हामी चर्चा गर्नेछौँ भगवानको अस्तित्वको बारेमा ओशोले दिएको एउटा प्रवचनमाथि। ओशो भन्छन्, There is no existence of the God whom we worship. ईश्वर जसलाई हामी सजीव ठानेर पूजा गर्छौं, जसलाई हामी हाम्रो मन, मस्तिष्क र सम्पूर्ण कुराहरू दिइरहेका हुन्छौँ, उनको यस धरतीमा कुनै अस्तित्व छैन। ओशो भन्छन्, हामीले ईश्वर धातुको घण्टाको आवाज र पदार्थको मूर्ति र कलाकारको चित्रमा होइन, हाम्रो आफ्नै आत्माभित्र खोज्न सक्नुपर्छ। हामीले आफ्नै मोडलको ईश्वर आफूभित्र निर्माण गर्न सक्नुपर्दछ, जसले हामीलाई हाम्रो सही मार्गतर्फ हामीलाई उन्मुख हुन सहयोग पुर्याओस्। ईश्वर या त मौनतामा हुन्छन्, या त सङ्गीतमा, या त मायामा, या त सौहार्दतामा, या हाँसो, खुसी, आनन्द र प्रफुल्लित मनमा हुन्छन्। ईश्वर फूलमा हुन्छन्, ईश्वर झरनामा हुन्छन्। हरेक प्राणीको अन्तरात्मा या हरेक जीवात्माभित्र ईश्वर हुन्छन्। बस फरक यति मात्र हो, हामी देख्न सक्छौँ या सक्दैनौँ। यदि तपाईँ मन्दिर, मस्जिद, मठ या अन्य धार्मिक स्थलहरूका घण्टा अनि मूर्ति र कलाकारको चित्रमा ईश्वर देख्नुहुन्छ भने तपाईले मौनतामा ईश्वर भेट्न सक्नुहुन्न, तपाईले सङ्गीतमा ईश्वर भेट्न सक्नुहुन्न अनि तपाईले मायामा ईश्वर भेट्न सक्नुहुन्न। तर यदि तपाईँ आफ्नो आत्माभित्र आफ्नै मोडलको ईश्वर देख्न सक्नुहुन्छ भने तपाईले हरेक मौनतामा, हरेक सङ्गीतमा, हरेक मायामा अनि हरेक जड जडमा, प्राणीमा, हरेक कुराहरूमा, जीव या निर्जीव वस्तुहरूमा ईश्वर भेट्न सक्नुहुन्छ। जब कुनै जीवात्माले आफ्नो सन्तुलन गुमाउँछ र स्वार्थको लाभ प्राप्तिका लागि मसिनो स्वर्ग जाने रेशमी धागोको सहारा लिन्छ, दियालो, धूप, घन्टी र चन्दनको प्रयोग गर्छ, विविध धार्मिक ग्रन्थ रट्दछ र अरूलाई थिचोमिचो र हानि पुर्याउँछ, ऊ अधर्मी र ईश्वरको प्रतिद्वन्द्वी कहलाउँछ। ईश्वर धार्मिक ग्रन्थ रट्दैमा भेट्न सकिँदैन। ईश्वर आफूले सामान्य कुनै दुःख पाएको मान्छेलाई अथवा कुनै सामान्य कार्य सफल गर्दैमा ईश्वर भेट्न सकिँदैन।
जुन कुराले तपाईलाई आनन्दित तुल्याउँछ त्यही आनन्दको स्रोत नै तपाईको ईश्वर हो। यदि यो नशा र कुमार्गको प्राप्ति होइन भने हामीलाई थाहा छ संसारमा केवल दिस या यो मात्र सत्य हो, द्याट केवल विश्वास हो। यदि हामी वर्तमानमा विश्वास गर्छौँ भने हाम्रो मगज या मनस्थिति यति छिटो द्याट भइदिन्छ कि हामीले स्वयं आफैलाई पनि अनुभव गर्न सक्दैनौँ। यदि हाम्रो स्ववर्तमान नै यतिका धेरै तीव्र छ भने हामी कुन संसारको, कुन ईश्वरको खोजी गर्दैछौँ? हाम्रो मतलब यदि हामीले स्वयं आफैलाई वर्तमानमा अडिएर बुझ्न सक्दैनौँ भने हामीले अरूले स्थापित गरिदिएको ईश्वरको कल्पना कसरी गर्न सक्छौँ? सक्दैनौँ भने आफैले आफूलाई आफ्नै बन्धनमा, आफ्नै सोचाइहरूमा बाँध्न सक्दैनौँ भने आफ्नो कृपाका लागि अदृश्य मानिएको ईश्वरीय शक्तिमा कसरी विश्वास गर्न सक्छौँ? यसको मतलब हामी ईश्वरमा विश्वास नगरौँ भन्ने होइन। यो तपाईँको हाम्रो निजी कुरा, तपाईँ आफ्नो भक्तिभाव प्रकट गर्न सक्नुहुन्छ। तर कुरा के हो भने ईश्वर तपाईँ भित्र नै हुन्छन्। ईश्वरलाई तपाईँले मठ, मन्दिर र देवालय, चर्च अनि मस्जिदहरूमा खोज्दै भौतारिनु पर्दैन। दुखीलाई देख्दा तपाईँको मन रुन्छ, भत्केको देख्दा तपाईँ कहालिनुहुन्छ, हिंसा, थिचोमिचो र अन्यायको तपाईँ विरोध गर्नुहुन्छ। तपाईँको मनमा एक प्रकारको निश्चलता र शान्त अनि सौम्य कला छ। तपाईँ हरेक कुरालाई राम्रो, गहन र सकारात्मक देख्नुहुन्छ। हर पल मुस्कुराइरहनुहुन्छ, हर पल क्रियाशील रहिरहनुहुन्छ, हर पल आफ्नो अधिकार उपभोग गर्दा अरूलाई कुनै असर पुर्याउनु हुँदैन। सधैँ सकारात्मक सोचमा आशावादी बन्नुहुन्छ। मान्नुहोस्, यी गुणले धनी हे जन, तपाईँ सच्चा देवता हुनुहुन्छ। तपाईँ संसारले खोजेको ईश्वरको मोडल हुनुहुन्छ। ओशो भन्छन्, गड जसलाई तपाईँ पूजा गर्नुहुन्छ ऊ न त सब्जेक्ट हो न त अब्जेक्ट नै। यी गडको अस्तित्व केवल द्याटनेसमा मात्र अडेको छ। द्याटनेस त्यो संकेत हो जसलाई केवल व्याकरणले मात्र प्रस्ट्याउन सक्छ। तपाईँको सो बनौट या सब्जेक्टिभिटी तपाईँका लागि ईश्वर हुन्, जुन न त कहीँ भेट्न सक्नुहुन्छ न त कहिल्यै तपाईँको मोडेलको ईश्वरसँग अरूको ईश्वरको समानता देख्न सक्नुहुन्छ। यो एउटा काल्पनिक मोडेल मात्र हो जसले हामीलाई एक प्रकारको अनुशासन र आत्मबन्धनमा राखिदिन्छ। यो केवल अस्तित्वविहीन अब्जेक्ट मात्र हो। गौतम बुद्ध भन्छन्, नथिङनेस नै गड हो, शून्यताको खोजी नै ईश्वरीय खोजी हो। मान्छे शून्यतामा आनन्द देख्दछ। जब मान्छेले नथिङनेस या गड खोज्दछ अनि मान्छे इनलाइटन्ड हुन्छ। उसले शून्यता भेट्दछ, मौनता भेट्दछ, शान्त भेट्दछ, सौम्य भेट्दछ। त्यही नथिङनेस नै गौतम बुद्धका लागि गड हो या ईश्वर हो। त्यसैले मान्छे जसले शून्यता भेट्न सक्छ, शून्यतामा आनन्द भेट्न सक्छ, ऊ नै एनलाइटन्ड हो, उनै ईश्वरको वास्तविक भक्त हो। कराएर धार्मिक ग्रन्थहरू भाट घोक्दैमा, मठ मन्दिर र मस्जिदमा गएर आफूलाई निर्जीव मूर्ति, चित्र अथवा कुनै स्तम्भका अगाडि लम्पसार पार्दैमा, घण्टाको आवाज चर्को चर्को बनाउँदैमा यदि तपाईँको मन प्रदूषित छ भने, तपाईँ शून्यता प्राप्त गर्न सक्ने हुनुभएको छैन भने तपाईँको भक्ति व्यर्थमा खेर जान्छ। सही अर्थको सन्तुष्टि भेट्न सक्नुहुन्न तपाईँले। त्यसैले मान्छे शून्यतामा आनन्द देख्दछ। जो मान्छेले यो आनन्द भेट्न सक्दछ त्यो इनलाइटेन्ड हुन्छ, त्यो नै भगवानको सही डिसाइपल हुन सक्छ, सही अर्थको सन्तुष्टि भेट्न सक्छ उसले त्यहाँ। त्यसैले ऊ पनि सधैँ नथिङनेस या काल्पनिक गढको अनुसरण गर्न खोज्दछ। मानुस नथिङनेस या कुनै पनि पदार्थीय प्रकृति नभएको ईश्वरको भक्तिमा जुट्नुको मतलब हो मानिस सांसारिक जालझेल या थिङनेस या भौतिकताबाट अलग्गिएर अध्यात्म या अलौकिक या शून्यताको काल्पनिक संसारमा हराउन चाहनु, जहाँ ईश्वरको अस्तित्व भएको मानिन्छ। यही काल्पनिक दुनियाँको खोजीको एउटा आइडिया मात्र हो गड या ईश्वर भन्छन् ओशो। नथिङनेस अथवा शून्यता तपाईँले भेट्न सक्नुभयो भने आफ्नो दिमागलाई तपाईँले एउटा चक्रमा फन फनी घुमाउन सक्नुभयो भने, एउटा मात्र विचारमा आफूलाई एकदम पोख्त बनाउन सक्नुभयो भने तपाईँ एनलाइटन्ड हो, तपाईँ नथिङनेसको अथवा गडको भक्त हो, ईश्वरको सही भक्त हो। ओशो भन्छन्, विश्वका सबैजसो संस्कारमा सर्पको विशेष स्थान छ। यसो हुनुमा ओशो सर्पको उसले स्वयं आफ्नो पुच्छरलाई आफूमै बेर्न सक्ने गुणलाई दिन्छन्। सर्पले आफ्नो पुच्छर टोक्न र चाहे अनुसार आफ्नो सुरक्षाका लागि प्रयोग गर्न सक्छ। आफू जम्प गर्नु पर्यो भने सर्पले आफ्नो पुच्छर प्रयोग गर्न सक्छ। शत्रुलाई हिर्काउनु पर्यो भने सर्पले आफ्नो पुच्छर प्रयोग गर्न सक्छ। कतिपय जनावरहरूका पुच्छर न त उपियाँ धपाउन काम लाग्छन्, न त शरीर कनाउन नै काम लाग्छन्। जुन अन्य कुनै पनि जीवात्माले प्रयोग गर्न सक्दैन, त्यो अङ्ग, त्यो पुच्छर सर्पले प्रयोग गर्न सक्छ। म तपाईँलाई कुकुरको उदाहरण दिन्छु। हेर्नुहोस्, कुकुर आफ्नै पुच्छर टोक्न खोज्दा फन फनी फन फनी घुम्ने गर्दछ। तपाईँले देख्नुभएको हुनुपर्छ, कुकुरले आफ्नै पुच्छर चिलाउँछ अथवा केही हुन्छ अनि उसले टोक्न खोज्छ, तर ऊ भेट्न सक्दैन अनि फन फनी फन फनी फन फनी घुमिरहेको हुन्छ। एउटा अग्लो ठाउँमा उसले आड लिन्छ अनि बल्ल उसले पुच्छर भेट्ने प्रयास गर्छ या एकदम दुःखले मात्र उसले भेट्न सक्छ। र यसो गर्न नसक्दा, उसले फन फनी घुम्दा पनि आफ्नो पुच्छर भेट्न नसक्दा कुकुर कुइकने गर्छ, कराउने गर्छ र गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् है, कुकुर एकदम क्रेजी हुन्छ अनि कुकुर बौलाहा जस्तो देखिन्छ। आफ्नै अङ्ग भेट्न नसक्दा कुकुर क्रेजी बन्यो, कुकुर बौलाहा जस्तो बन्यो, एकदम रिसाउँछ कुकुर आफ्नो पुच्छर भेट्न नसक्दा। हो, हामी पनि आफू भित्रको ईश्वर निकाल्न सकेनौँ भने, आफू भित्रको परमात्मालाई, अहम ब्रह्मालाई निकाल्न सकेनौँ भने हामी कुइकन्छौँ, हामी कराउँछौँ, हामी मन्दिर खोज्दै हिँड्छौँ। लक्ष्मी प्रसाद देवकोटाको भनाई हामी अनुसरण गर्दै हिँड्छौँ। मन्दिर, मस्जिदहरू, मूर्तिहरू अनि त्यहाँका घण्टाहरूको आवाज चर्को चर्को बनाउँदै हिँड्छौँ। किन थाहा छ? हामी कुइकेका छौँ, हामी कराएका छौँ। हामीले हाम्रो आफ्नो आत्माको आवाज भेट्न सकेका छैनौँ, जसरी कुकुरले आफ्नो पुच्छर भेट्न नसक्दा फन फनी घुम्दै कुइकने गर्छ। ओशो भन्छन्, हामी पनि यस्तै भएका छौँ। जुन कुरा देख्न र छोप्न सकिँदैन त्यही पाउन बाहिर बाहिर हामी भौतारिरहेका छौँ र यसमै क्रेजी भइरहेका छौँ। भनिन्छ संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्, अनएनलाइटन्ड र एनलाइटन्ड। अनएनलाइटन्डहरू जसले फराकिलो विचारधारा पाल्न सक्दैनन्, उनीहरूसँग तीनवटा गुणहरू हुन्छन्, बडी, माइन्ड र सोल। शरीर, मनस्थिति या मगज या दिमाग र आत्मा। शरीर, दिमाग र आत्मा। अर्को थरी मानिसहरू हुन् एनलाइटन्ड। उनीहरूसँग मात्र दुईवटा गुणहरू हुन्छन्, दुईवटा वस्तुहरू हुन्छन्, बडी एन्ड सोल, शरीर र आत्मा। अनइनलाइटन्डसँग तीनवटा तत्त्वहरू हुन्छन् भने एनलाइटन्डसँग मात्र दुईवटा। अनइनलाइटन्डहरू माइन्ड या दिमागको सृजना बाहिरी वस्तुहरूमा, अरूको देखा सिकीमा गर्दछन्। उनीहरूको दिमागले बाहिरी कुराहरूलाई बढावा दिन्छ। तर एनलाइटन्ड मान्छे सोल या आत्मालाई नै सबै कुरा मानेर यसकै निर्देशनमा चल्दछ। त्यसैले एनलाइटन्ड हुने अर्को एउटा कडी हो, त्यो के हो भने हामी ऱ्यासनल बन्ने न्युमा, विद्वान बन्ने न्युमा, एकदम तार्किक बन्ने न्युमा अदृश्य या अस्तित्व नै नभएका ईश्वरको होइन, सबल अनि सक्षम जीवनभित्रको आत्माको पूजा गर्न सिकौँ। आफूलाई आफैले सधैँ आत्मीय राख्न सिकौँ, पवित्र राख्न सिकौँ। दया, माया, आधार, उदारता, सत्य र सच्चाई, यथार्थ अनि सकारात्मक सोचहरू नै ईश्वर प्राप्तिका सही आधारहरू हुन्। लक्ष्मी प्रसाद देवकोटा भन्छन्, ईश्वर ढुङ्गा माटोको संरचनामा होइन, जीवित आत्मामा हुन्छन्, जुन हामीले भेट्न सकिरहेका छैनौँ। एकपटक ओशोले निट्चेको गड is dead भन्ने थियोरीमाथि एकदम जिस्क्याउँदै भनेका छन्, if he was never born, if he was never alive, how could he be a dead one? यदि भगवान जन्मेकै छैन, कहिल्यै पनि सजीव देखिएकै छैन भने भगवान कसरी मृत हुन सक्छ? यो ओशोको प्रश्न थियो फ्रेडरिक निट्चेका लागि। हामीले आफूभित्रैको कुरा खोज्न नसकेर विविध प्रतिमाहरूमा विश्वास गरिरहेका छौँ। चार्ली च्याप्लिन एकपटक बिरामी परेछन्। उनी डाक्टर कहाँ पुगे। डाक्टरले चार्ली च्याप्लिनलाई चिनेनन्। चार्लीकै आफ्नै सोमा उनी धेरै पटक गएका थिए, तर उनले चिन्न सकेका थिएनन्। चार्ली डाक्टरकोमा पुगे र प्रश्न गरे, डाक्टर साहब, मलाई एकदम तनाव हुन्छ, मलाई एकदम वेदना पीडा भइरहन्छ, यसको उपचार गरिदिनु पर्यो। डाक्टरले यता चेक गरे, उता चेक गरे, सबै कुरा उनको ब्लड, ब्रेन स्रेन सबै नर्भ्सहरू सबै कुराहरू चेक गरे। चेक गरिसकेपछि डाक्टरले केही रोग नदेखेपछि चार्ली च्याप्लिनलाई के भने थाहा छ? तपाईँ आज साँझ हाम्रो नजिकैको थिएटरमा चार्ली च्याप्लिनको सो हुँदैछ, त्यही हेर्न जानुहोस्। चार्ली च्याप्लिन हस्पिटलमा डुवा डुवाती रोए। म जसले संसार हँसाउन सक्छु, म आफै बिरामी भएको प्रश्न आफै बिरामी भएर उपचार गर्न जाँदा डाक्टरले मलाई मेरो आफ्नै सो हेर्न भन्छन्। हेर्नुहोस् त, हाम्रो आत्माभित्र कत्रो ठुलो जड, कत्रो ठुलो सत्यता छ। हामीले त्यो सत्यता एक्सट्र्याक्ट गर्न सकेका छैनौँ। यो अलि भास्ट छ, बुझ्ने प्रयास गर्नुहोला। चार्ली च्याप्लिन किन रोए होलान्? टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति हो यो। तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। इन्सपिरेसनमा अब हामी प्रसङ्ग बदल्छौँ। एकपटक के भयो भने भगवानलाई पृथ्वीमा आउँदा अथवा जहाँ पुगे पनि जुनसुकै लोकमा पुगे पनि मान्छे चिच्याउँदै भगवानलाई सताउन थाल्यो। मान्छेले पानी नपारिदिए एक हुल मान्छे जान्छ, भगवानलाई भेट्छ र भन्छ, प्रभु पानी पारिदिनु पर्यो पृथ्वीमा। पानी पार्यो। फेरि अर्को ग्रुप जान्छ, अर्को समूह जान्छ मान्छेको, अनि भन्छ भगवानलाई, भगवान कति धेरै बाढी पहिरो गयो हाम्रो ठाउँमा, त्यसैले पानी रोकिदिनु पर्यो। अनि अर्को मान्छे जान्छ, फेरि अर्को कुरा भन्छ, भगवान हाम्रो उब्जनी भएन। अर्को जान्छ, भगवान हाम्रो वासस्थान भएन। भगवानलाई दिक्क लाग्यो, यसो गरे पनि हुँदैन यो मान्छेलाई, उसो गरे पनि हुँदैन। भगवान दिक्क भएर श्लेष्मान्तक वनमा लुके, मान्छेले भेटिहाल्यो। हेर्नुहोस् है, अनि हाम्रो माउन्ट एभरेस्टको एउटा खोजमा गएर लुके भगवान, मान्छेले त्यहाँ पनि भेट्यो। अनि भगवान कहाँ जाने त? आफ्ना ती पर्वतहरू, हामी धार्मिक ग्रन्थमा देख्ने पर्वतहरू सबैको खोजमा भगवान लुके, तर मान्छे त्यहाँ पनि पुग्यो। भगवानलाई दिक्क लागेर के गर्नुभएछ भने नि, एकपटक भगवान एकदमै एकदमै हिउँै हिउँले भरिएको गुफा जस्तोको भित्र एकदम उकुस मुकुस भएर लुकिरहनु भएको रहेछ। हेर्नुहोस् है, नारद त एनलाइटन्ड, अनि नारदले भगवानलाई यसो विचार गरेछन्, प्रभु कहाँ जानुभएछ? एकमात्र प्रभुको कुरा गरौँ, कहाँ जानुभएछ? नारदले टक्क देखे आफ्नो मनस्थितिमा, अनि नारद त्यहाँभित्र छिरेर गए, अनि गएर प्रभुलाई एकदम लुकलुक कामिरहेका प्रभुलाई सोधे, ईश्वरलाई सोधे, ईश्वर अथवा प्रभु तपाईँ किन लुक्नु भएको? नारदको यो प्रश्न थियो। उनले नारायण नारायण भन्दै सोधे होलान्। हेर्नुहोस् है, अनि ईश्वरले एकदम लुकलुक कामेको स्वरमा भन्छन्, नारद म जहाँ लुके पनि मान्छेले मलाई पछ्याउन छोड्दै छोडेन, हेर न दिक्क बनायो मान्छेले मलाई, त्यसैले म त यो भित्र गुफाभित्र लुकेको। नारद नराम्रोसँग हाँसे अनि फेरि भन्न थाले, नारायण नारायण, प्रभु यो के भन्नुभएको? तपाईँ मान्छेले देख्ने गरी लुक्नु भएछ, त्यसैले यो बाहिर मात्रै देख्ने मान्छेले तपाईँलाई देख्यो। त्यसैले प्रभु म तपाईँलाई सल्लाह दिन्छु, तपाईँ यो अविवेकी मान्छेको आत्मामा गएर लुकिदिनुहोस् न, सबै मान्छेको आत्मामा गएर लुकिदिनुहोस् त, यो मान्छेले तपाईँलाई कहिल्यै देख्दैन, कहिल्यै भेट्दैन। नारदको यो सल्लाह अनुसार भगवान आजभोलि हाम्रो आत्मामा लुकेका छन्, तर हामी अविवेकी छौँ नारदको भाषामा। त्यसैले हामी मठ, मन्दिर, मस्जिदहरूमा खोज्दै हिँड्छौँ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति इन्सपिरेसनमा अब हामी फेरि प्रसङ्ग बदल्छौँ। जे होस्, हामीसँग धार्मिक स्वतन्त्रता, हामी स्वतन्त्र रूपमा आफूले चाहेको धर्म अपनाउन र यसकै धारमा जिउन पाउने अधिकार छ। यसमा न त कुनै राष्ट्रको नियम कानुनले अंकुश लगाउन सक्छ, न त कुनै अर्को विचारले। निर्विघ्न रूपमा आफ्नो धर्म पालन गर्न पाउनु हाम्रो अधिकार हो। हाम्रा हरेक कार्यक्रम, रीतिरिवाज, चाडपर्व, संस्कृति र संस्कारहरू कुनै न कुनै धार्मिक धारमा नै अडेका छन् र यिनका धेरैभन्दा धेरै सकारात्मक सन्देश र आधारहरू छन्। त्यसैले यदि यिनै रीतिरिवाज र संस्कारलाई पालन गर्दा हाम्रो मनको, हाम्रो दृष्टिकोणको आकार फराकिलो र गहन बन्छ भने यसको पालनामा पनि हामी साक्षात ईश्वर भेट्दछौँ, जुन हाम्रो आत्मामा आफूभित्र नै हुन्छन्। पूजा पाठ र हाम्रा संस्कृति ईश्वरसँग मात्र सीमित छैनन् कि यिनीहरूको सीधा सम्बन्ध हाम्रो आत्मा सन्तुष्टिसँग पनि छ। त्यसैले अहिले हाम्रो ईश्वर प्राप्तिका कुनै पनि मार्गहरू गलत छैनन्, मात्र गलत छ हाम्रो धारणा। त्यो हो मुखमा राम राम बगलीमा छुरा। मैले अघि कथासारमा भनिसके, भगवान हाम्रो आत्मामा हुनुहुन्छ। त्यो भगवान मन्दिर, मस्जिद र त्यो तस्बिरको भगवान होइन। त तपाईँको मन, तपाईँको सकारात्मक सोच फराकिलो दृष्टिकोणको भगवान हो। मुखमा राम राम बगलीमा छुरा गर्ने मान्छे वास्तवमा भगवानको प्रतिद्वन्द्वी हो, ईश्वरको प्रतिद्वन्द्वी हो। आत्माका कुरा गर्ने, ईश्वरीय कुरा गर्ने, हत्या, हिंसा र हर नकारात्मक तत्त्वहरूलाई आत्मसात गर्ने मान्छे कहिल्यै पनि ईश्वरीय हुन सक्दैन, ईश्वरको भक्त हुन सक्दैन। यो प्रवृत्ति हाम्रो मानिसको ऱ्यासनल फ्याक्टर माइन्डले दिएको हो। त्यसैले हामीले माइन्डको काल्पनिक गड होइन, सोल या आत्माको आत्मीय भगवानलाई आत्मसात गर्न सक्नुपर्छ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसनमा आज ओशोका यिनै प्रवचनको यो विचार खण्ड यति नै। धन्यवाद इन्सपिरेसन सुनिदिनुभयो तपाईलाई, धन्यवाद मेरा साथी विकासलाई, अनि बिदा माग्छु म कृष्ण अर्याल। तपाईको आज आफूभित्रको ईश्वरीय खोजमा बितोस्। भोलि भेटौँला, आजलाई आज्ञा दिनुहोस्। नमस्ते। ईश्वर, म तिमीसँग यही प्रार्थना गर्छु कि तिमी मलाई त्यस्तो चिज नदेऊ जुन चिज मलाई एकदमै राम्रो लागोस्। हे ईश्वर, म तिमीसँग यो प्रार्थना गर्छु कि मलाई दुःख देऊ अनि मलाई कर्मशील बनाइदेऊ। म त्यस ईश्वरको पूजा गर्छु जसले मेरो भावना बुझ्दछ र मलाई सही अर्थमा चिन्दछ। ईश्वरको सुगन्धले सारा जगत सुगन्धित छ। उनी विश्वमा सुगन्ध झैँ व्यक्त छन्। उनको कृपामा सारा जगत अडेको छ। जसलाई ब्रह्म आनन्दको स्वाद मिल्दछ उसको संसार सुखद हुन्छ अनि उसका निमित्त सारा जगत नै स्वर्णिम बन्दछ। नमस्कार, शुभ प्रभात अनि अभिवादन। यो हो टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति, तपाईको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। यो साथ हो तपाईसँगको म हुँ कृष्ण अर्याल, साथी विकास अनि लक्ष्मी हुनुहुन्छ यति बेला प्रविधि कक्षमा। इन्सपिरेसनको आजको यो अङ्कमा हामी चर्चा गर्नेछौँ भगवानको अस्तित्वको बारेमा ओशोले दिएको एउटा प्रवचनमाथि। ओशो भन्छन्, There is no existence of the God whom we worship. ईश्वर जसलाई हामी सजीव ठानेर पूजा गर्छौँ, जसलाई हामी हाम्रो मन, मस्तिष्क र सम्पूर्ण कुराहरू दिइरहेका हुन्छौँ, उनको यस धरतीमा कुनै अस्तित्व छैन। ओशो भन्छन्, हामीले ईश्वर धातुको घण्टाको आवाज र पदार्थको मूर्ति र कलाकारको चित्रमा होइन, हाम्रो आफ्नै आत्माभित्र खोज्न सक्नुपर्छ। हामीले आफ्नै मोडलको ईश्वर आफूभित्र निर्माण गर्न सक्नुपर्दछ, जसले हामीलाई हाम्रो सही मार्गतर्फ हामीलाई उन्मुख हुन सहयोग पुर्याओस्। ईश्वर या त मौनतामा हुन्छन्, या त सङ्गीतमा, या त मायामा, या त सौहार्दतामा, या हाँसो, खुसी, आनन्द र प्रफुल्लित मनमा हुन्छन्। ईश्वर फूलमा हुन्छन्, ईश्वर झरनामा हुन्छन्। हरेक प्राणीको अन्तरात्मा या हरेक जीवात्मा भित्र ईश्वर हुन्छन्। बस फरक यति मात्र हो, हामी देख्न सक्छौँ या सक्दैनौँ। यदि तपाईँ मन्दिर, मस्जिद, मठ या अन्य धार्मिक स्थलहरूका घण्टा अनि मूर्ति र कलाकारको चित्रमा ईश्वर देख्नुहुन्छ भने तपाईले मौनतामा ईश्वर भेट्न सक्नुहुन्न, तपाईले सङ्गीतमा ईश्वर भेट्न सक्नुहुन्न अनि तपाईले मायामा ईश्वर भेट्न सक्नुहुन्न। तर यदि तपाईँ आफ्नो आत्माभित्र आफ्नै मोडलको ईश्वर देख्न सक्नुहुन्छ भने तपाईले हरेक मौनतामा, हरेक सङ्गीतमा, हरेक मायामा अनि हरेक जड जडमा, प्राणीमा, हरेक कुराहरूमा, जीव या निर्जीव वस्तुहरूमा ईश्वर भेट्न सक्नुहुन्छ। जब कुनै जीवात्माले आफ्नो सन्तुलन गुमाउँछ र स्वार्थको लाभ प्राप्तिका लागि मसिनो स्वर्ग जाने रेशमी धागोको सहारा लिन्छ, दियालो, धूप, घन्टी र चन्दनको प्रयोग गर्छ, विविध धार्मिक ग्रन्थ रट्दछ र अरूलाई थिचोमिचो र हानि पुर्याउँछ, ऊ अधर्मी र ईश्वरको प्रतिद्वन्द्वी कहलाउँछ। ईश्वर धार्मिक ग्रन्थ रट्दैमा भेट्न सकिँदैन। ईश्वर आफूले सामान्य कुनै दुःख पाएको मान्छेलाई अथवा कुनै सामान्य कार्य सफल गर्दैमा ईश्वर भेट्न सकिँदैन। जुन कुराले तपाईलाई आनन्दित तुल्याउँछ त्यही आनन्दको स्रोत नै तपाईको ईश्वर हो। यदि यो नशा र कुमार्गको प्राप्ति होइन भने। हामीलाई थाहा छ संसारमा केवल दिस या यो मात्र सत्य हो, द्याट केवल विश्वास हो। यदि हामी वर्तमानमा विश्वास गर्छौँ भने हाम्रो मगज या मनस्थिति यति छिटो द्याट भइदिन्छ कि हामीले स्वयं आफैलाई पनि अनुभव गर्न सक्दैनौँ। यदि हाम्रो स्ववर्तमान नै यत्तिका धेरै तीव्र छ भने हामी कुन संसारको, कुन ईश्वरको खोजी गर्दैछौँ? हाम्रो मतलब यदि हामीले स्वयं आफैलाई वर्तमानमा अडिएर बुझ्न सक्दैनौँ भने हामीले अरूले स्थापित गरिदिएको ईश्वरको कल्पना कसरी गर्न सक्छौँ? यदि हामी आफैले आफैलाई आफ्नो वशमा राख्न सक्दैनौँ भने, आफैले आफूलाई आफ्नै बन्धनमा, आफ्नै सोचाइहरूमा बाँध्न सक्दैनौँ भने आफ्नो कृपाका लागि अदृश्य मानिएको ईश्वरीय शक्तिमा कसरी विश्वास गर्न सक्छौँ? यसको मतलब हामी ईश्वरमा विश्वास नगरौँ भन्ने होइन। यो तपाईँको हाम्रो निजी कुरा, तपाईँ आफ्नो भक्तिभाव प्रकट गर्न सक्नुहुन्छ। तर कुरा के हो भने ईश्वर तपाईँ भित्र नै हुन्छन्। ईश्वरलाई तपाईँले मठ, मन्दिर र देवालय, चर्च अनि मस्जिदहरूमा खोज्दै भौतारिनु पर्दैन।
दुखीलाई देख्दा तपाईको मन रुन्छ, भत्केको देख्दा तपाई कहालिनुहुन्छ, हिंसा, थिचोमिचो र अन्यायको तपाई विरोध गर्नुहुन्छ। तपाईको मनमा एक प्रकारको निश्चलता र शान्त अनि सौम्य कला छ। तपाई हरेक कुरालाई राम्रो, गहन र सकारात्मक देख्नुहुन्छ। हर पल मुस्कुराइरहनुहुन्छ, हर पल क्रियाशील रहिरहनुहुन्छ, हर पल आफ्नो अधिकार उपभोग गर्दा अरूलाई कुनै असर पुर्याउनु हुँदैन। सधैँ सकारात्मक सोचमा आशावादी बन्नुहुन्छ। मान्नुहोस्, यी गुणले धनी हे जन, तपाई सच्चा देवता हुनुहुन्छ। तपाई संसारले खोजेको ईश्वरको मोडेल हुनुहुन्छ। ओशो भन्छन्, गड जसलाई तपाई पूजा गर्नुहुन्छ ऊ न त सब्जेक्ट हो न त अब्जेक्ट नै। यी गडको अस्तित्व केवल द्याटनेसमा मात्र अडेको छ। द्याटनेस त्यो संकेत हो जसलाई केवल व्याकरणले मात्र प्रस्ट्याउन सक्छ। तपाईको सो बनौट या सब्जेक्टिभिटी तपाईका लागि ईश्वर हुन्, जुन न त कहीँ भेट्न सक्नुहुन्छ न त कहिल्यै तपाईको मोडेलको ईश्वरसँग अरूको ईश्वरको समानता देख्न सक्नुहुन्छ। यो एउटा काल्पनिक मोडेल मात्र हो जसले हामीलाई एक प्रकारको अनुशासन र आत्मबन्धनमा राखिदिन्छ। यो केवल अस्तित्वविहीन अब्जेक्ट मात्र हो। गौतम बुद्ध भन्छन्, नथिङनेस नै गड हो, शून्यताको खोजी नै ईश्वरीय खोजी हो। मान्छे शून्यतामा आनन्द देख्दछ। जब मान्छेले नथिङनेस या गड खोज्दछ अनि मान्छे इनलाइटन्ड हुन्छ। उसले शून्यता भेट्दछ, मौनता भेट्दछ, शान्त भेट्दछ, सौम्य भेट्दछ। त्यही नथिङनेस नै गौतम बुद्धका लागि गड हो या ईश्वर हो। त्यसैले मान्छे जसले शून्यता भेट्न सक्छ, शून्यतामा आनन्द भेट्न सक्छ, उनै एनलाइटन्ड हो, उनै ईश्वरको वास्तविक भक्त हो। कराएर धार्मिक ग्रन्थहरू भाट घोक्दैमा, मठ मन्दिर र मस्जिदमा गएर आफूलाई निर्जीव मूर्ति, चित्र अथवा कुनै स्तम्भका अगाडि लम्पसार पार्दैमा, घण्टाको आवाज चर्को चर्को बनाउँदैमा यदि तपाईको मन प्रदूषित छ भने, तपाई शून्यता प्राप्त गर्न सक्ने हुनुभएको छैन भने तपाईको भक्ति व्यर्थमा खेर जान्छ। सही अर्थको सन्तुष्टि भेट्न सक्नुहुन्न तपाईले। त्यसैले मान्छे शून्यतामा आनन्द देख्दछ। जो मान्छेले यो आनन्द भेट्न सक्दछ त्यो इनलाइटन्ड हुन्छ, त्यो नै भगवानको सही डिसाइपल हुन सक्छ, सही अर्थको सन्तुष्टि भेट्न सक्छ उसले त्यहाँ। त्यसैले ऊ पनि सधैँ नथिङनेस या काल्पनिक गढको अनुसरण गर्न खोज्दछ। मान्नुस, नथिङनेस या कुनै पनि पदार्थीय प्रकृति नभएको ईश्वरको भक्तिमा जुट्नुको मतलब हो मानिस सांसारिक जालझेल या थिङनेस या भौतिकताबाट अलगिएर अध्यात्म या अलौकिक या शून्यताको काल्पनिक संसारमा हराउन चाहनु, जहाँ ईश्वरको अस्तित्व भएको मानिन्छ। यही काल्पनिक दुनियाँको खोजीको एउटा आइडिया मात्र हो गड या ईश्वर भन्छन् ओशो। नथिङनेस अथवा शून्यता तपाईले भेट्न सक्नुभयो भने आफ्नो दिमागलाई तपाईले एउटा चक्रमा फन फनी घुमाउन सक्नुभयो भने, एउटा मात्र विचारमा आफूलाई एकदम पोख्त बनाउन सक्नुभयो भने तपाई एनलाइटन्ड हो, तपाई नथिङनेसको अथवा गडको भक्त हो, ईश्वरको सही भक्त हो। ओशो भन्छन्, विश्वका सबैजसो संस्कारमा सर्पको विशेष स्थान छ। यसो हुनुमा ओशो सर्पको उसले स्वयं आफ्नो पुच्छरलाई आफूमै बेर्न सक्ने गुणलाई दिन्छन्। सर्पले आफ्नो पुच्छर टोक्न र चाहे अनुसार आफ्नो सुरक्षाका लागि प्रयोग गर्न सक्छ। आफू जम्प गर्नु पर्यो भने सर्पले आफ्नो पुच्छर प्रयोग गर्न सक्छ। शत्रुलाई हिर्काउनु पर्यो भने सर्पले आफ्नो पुच्छर प्रयोग गर्न सक्छ। कतिपय जनावरहरूका पुच्छर न त उपियाँ धपाउन काम लाग्छन्, न त शरीर कनाउन नै काम लाग्छन्। जुन अन्य कुनै पनि जीवात्माले प्रयोग गर्न सक्दैन, त्यो अङ्ग, त्यो पुच्छर सर्पले प्रयोग गर्न सक्छ। म तपाईँलाई कुकुरको उदाहरण दिन्छु। हेर्नुहोस्, कुकुर आफ्नै पुच्छर टोक्न खोज्दा फन फनी फन फनी घुम्ने गर्दछ। तपाईँले देख्नुभएको हुनुपर्छ, कुकुरले आफ्नै पुच्छर चिलाउँछ अथवा केही हुन्छ अनि उसले टोक्न खोज्छ, तर ऊ भेट्न सक्दैन अनि फन फनी फन फनी फन फनी घुमिरहेको हुन्छ। एउटा अग्लो ठाउँमा उसले आड लिन्छ अनि बल्ल उसले पुच्छर भेट्ने प्रयास गर्छ या एकदम दुःखले मात्र उसले भेट्न सक्छ। र यसो गर्न नसक्दा, उसले फनफनी घुम्दा पनि आफ्नो पुच्छर भेट्न नसक्दा कुकुर कुइकने गर्छ, कराउने गर्छ र गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् है, कुकुर एकदम क्रेजी हुन्छ अनि कुकुर बौलाहा जस्तो देखिन्छ। आफ्नै अङ्ग भेट्न नसक्दा कुकुर क्रेजी बन्यो, कुकुर बौलाहा जस्तो बन्यो, एकदम रिसाउँछ कुकुर आफ्नो पुच्छर भेट्न नसक्दा। हो, हामी पनि आफू भित्रको ईश्वर निकाल्न सकेनौँ भने, आफू भित्रको परमात्मालाई, अहम ब्रह्मालाई निकाल्न सकेनौँ भने हामी कुइकन्छौँ, हामी कराउँछौँ, हामी मन्दिर खोज्दै हिँड्छौँ। लक्ष्मी प्रसाद देवकोटाको भनाई हामी अनुसरण गर्दै हिँड्छौँ। मन्दिर, मस्जिदहरू, मूर्तिहरू अनि त्यहाँका घण्टाहरूको आवाज चर्को चर्को बनाउँदै हिँड्छौँ। किन थाहा छ? हामी कुहिकेका छौँ, हामी कराएका छौँ। हामीले हाम्रो आफ्नो आत्माको आवाज भेट्न सकेका छैनौँ, जसरी कुकुरले आफ्नो पुच्छर भेट्न नसक्दा फन फनी घुम्दै कुइकने गर्छ। ओशो भन्छन्, हामी पनि यस्तै भएका छौँ। जुन कुरा देख्न र छोप्न सकिँदैन त्यही पाउन बाहिर बाहिर हामी भौतारिरहेका छौँ र यसमै क्रेजी भइरहेका छौँ। भनिन्छ, संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्, अनएनलाइटन्ड र एनलाइटन्ड। अनएनलाइटन्डहरू जसले फराकिलो विचारधारा पाल्न सक्दैनन्, उनीहरूसँग तीनवटा गुणहरू हुन्छन्, बडी, माइन्ड र सोल। शरीर, मनस्थिति या मगज या दिमाग र आत्मा। शरीर, दिमाग र आत्मा। अर्को थरी मानिसहरू हुन् एनलाइटन्ड। उनीहरूसँग मात्र दुईवटा गुणहरू हुन्छन्, दुईवटा वस्तुहरू हुन्छन्, बडी एन्ड सोल, शरीर र आत्मा। अनइनलाइटन्डसँग तीनवटा तत्त्वहरू हुन्छन् भने एनलाइटन्डसँग मात्र दुईवटा। अनइनलाइटन्डहरू माइन्ड या दिमागको सृजना बाहिरी वस्तुहरूमा, अरूको देखा सिकीमा गर्दछन्। उनीहरूको दिमागले बाहिरी कुराहरूलाई बढावा दिन्छ। तर एनलाइटन्ड मान्छे सोल या आत्मालाई नै सबै कुरा मानेर यसकै निर्देशनमा चल्दछ। त्यसैले एनलाइटन्ड हुने अर्को एउटा कडी हो, त्यो के हो भने हामी ऱ्यासनल बन्ने न्युमा, विद्वान बन्ने न्युमा, एकदम तार्किक बन्ने न्युमा अदृश्य या अस्तित्व नै नभएका ईश्वरको होइन, सबल अनि सक्षम जीवनभित्रको आत्माको पूजा गर्न सिकौँ। आफूलाई आफैले सधैँ आत्मीय राख्न सिकौँ, पवित्र राख्न सिकौँ। दया, माया, आधार, उदारता, सत्य र सच्चाई, यथार्थ अनि सकारात्मक सोचहरू नै ईश्वर प्राप्तिका सही आधारहरू हुन्। लक्ष्मी प्रसाद देवकोटा भन्छन्, ईश्वर ढुङ्गा माटोको संरचनामा होइन, जीवित आत्मामा हुन्छन्, जुन हामीले भेट्न सकिरहेका छैनौँ। एकपटक ओशोले निट्चेको गड is dead भन्ने थियोरीमाथि एकदम जिस्क्याउँदै भनेका छन्, if he was never born, if he was never alive, how could he be a dead one? यदि भगवान जन्मेकै छैन, कहिल्यै पनि सजीव देखिएकै छैन भने भगवान कसरी मृत हुन सक्छ? यो ओशोको प्रश्न थियो फ्रेडरिक निट्चेका लागि। हामीले आफू भित्रैको कुरा खोज्न नसकेर विविध प्रतिमाहरूमा विश्वास गरिरहेका छौँ। चार्ली च्याप्लिन एकपटक बिरामी परेछन्। उनी डाक्टर कहाँ पुगे। डाक्टरले चार्ली च्याप्लिनलाई चिनेनन्। चार्लीकै आफ्नै सोमा उनी धेरै पटक गएका थिए, तर उनले चिन्न सकेका थिएनन्। चार्ली डाक्टरकोमा पुगे र प्रश्न गरे, डाक्टर साहब, मलाई एकदम तनाव हुन्छ, मलाई एकदम वेदना पीडा भइरहन्छ, यसको उपचार गरिदिनु पर्यो। डाक्टरले यता चेक गरे, उता चेक गरे, सबै कुरा उनको ब्लड, ब्रेन स्रेन सबै नर्भ्सहरू सबै कुराहरू चेक गरे। चेक गरिसकेपछि डाक्टरले केही रोग नदेखेपछि चार्ली च्याप्लिनलाई के भने थाहा छ? तपाईँ आज साँझ हाम्रो नजिकैको थिएटरमा चार्ली च्याप्लिनको सो हुँदैछ, त्यही हेर्न जानुहोस्। चार्ली च्याप्लिन हस्पिटलमा डुवा डुवाती रोए। म जसले संसार हँसाउन सक्छु, म आफै बिरामी भएको प्रश्न आफै बिरामी भएर उपचार गर्न जाँदा डाक्टरले मलाई मेरो आफ्नै सो हेर्न भन्छन्। हेर्नुहोस् त, हाम्रो आत्माभित्र कत्रो ठुलो जड, कत्रो ठुलो सत्यता छ। हामीले त्यो सत्यता एक्सट्र्याक्ट गर्न सकेका छैनौँ। यो अलि भास्ट छ, बुझ्ने प्रयास गर्नुहोला। चार्ली च्याप्लिन किन रोए होलान्? टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति हो यो। तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसन। इन्सपिरेसनमा अब हामी प्रसङ्ग बदल्छौँ। एकपटक के भयो भने भगवानलाई पृथ्वीमा आउँदा अथवा जहाँ पुगे पनि, जुनसुकै लोकमा पुगे पनि मान्छे चिच्याउँदै भगवानलाई सताउन थाल्यो। मान्छेले पानी नपारिदिए एक हुल मान्छे जान्छ, भगवानलाई भेट्छ र भन्छ, प्रभु पानी पारिदिनु पर्यो पृथ्वीमा। पानी पार्यो। फेरि अर्को ग्रुप जान्छ, अर्को समूह जान्छ मान्छेको, अनि भन्छ भगवानलाई, भगवान कति धेरै बाढी पहिरो गयो हाम्रो ठाउँमा, त्यसैले पानी रोकिदिनु पर्यो। अनि अर्को मान्छे जान्छ, फेरि अर्को कुरा भन्छ, भगवान हाम्रो उब्जनी भएन। अर्को जान्छ, भगवान हाम्रो वासस्थान भएन। भगवानलाई दिक्क लाग्यो, यसो गरे पनि हुँदैन यो मान्छेलाई, उसो गरे पनि हुँदैन। भगवान दिक्क भएर श्लेष्मान्तक वनमा लुके, मान्छेले भेटिहाल्यो। हेर्नुहोस् है, अनि हाम्रो माउन्ट एभरेस्टको एउटा खोजमा गएर लुके भगवान, मान्छेले त्यहाँ पनि भेट्यो। अनि भगवान कहाँ जाने त? आफ्ना ती पर्वतहरू, हामी धार्मिक ग्रन्थमा देख्ने पर्वतहरू सबैको खोजमा भगवान लुके, तर मान्छे त्यहाँ पनि पुग्यो। भगवानलाई दिक्क लागेर के गर्नुभएछ भने नि, एकपटक भगवान एकदमै एकदमै हिउँै हिउँले भरिएको गुफा जस्तोको भित्र एकदम उकुस मुकुस भएर लुकिरहनु भएको रहेछ। हेर्नुहोस् है, नारद त एनलाइटन्ड, अनि नारदले भगवानलाई यसो विचार गरेछन्, प्रभु कहाँ जानुभएछ? एकमात्र प्रभुको कुरा गरौँ, कहाँ जानुभएछ? नारदले टक्क देखे आफ्नो मनस्थितिमा, अनि नारद त्यहाँभित्र छिरेर गए। अनि गएर प्रभुलाई एकदम लुकलुक कामिरहेका प्रभुलाई सोधे, ईश्वरलाई सोधे, ईश्वर अथवा प्रभु तपाईँ किन लुक्नु भएको? नारदको यो प्रश्न थियो। उनले नारायण नारायण भन्दै सोधे होलान्। हेर्नुहोस् है, अनि ईश्वरले एकदम लुकलुक कामेको स्वरमा भन्छन्, नारद म जहाँ लुके पनि मान्छेले मलाई पछ्याउन छोड्दै छोडेन, हेर न दिक्क बनायो मान्छेले मलाई, त्यसैले म त यो भित्र गुफाभित्र लुकेको। नारद नराम्रोसँग हाँसे अनि फेरि भन्न थाले, नारायण नारायण, प्रभु यो के भन्नुभएको? तपाईँ मान्छेले देख्ने गरी लुक्नु भएछ, त्यसैले यो बाहिर मात्रै देख्ने मान्छेले तपाईँलाई देख्यो। त्यसैले प्रभु म तपाईँलाई सल्लाह दिन्छु, तपाईँ यो अविवेकी मान्छेको आत्मामा गएर लुकिदिनुहोस् न।
सबै मान्छेको आत्मामा गएर लुकिदिनुहोस् त, यो मान्छेले तपाईँलाई कहिल्यै देख्दैन, कहिल्यै भेट्दैन। नारदको यो सल्लाह अनुसार भगवान आजभोलि हाम्रो आत्मामा लुकेका छन्, तर हामी अविवेकी छौँ नारदको भाषामा। त्यसैले हामी मठ, मन्दिर, मस्जिदहरूमा खोज्दै हिँड्छौँ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति इन्सपिरेसनमा अब हामी फेरि प्रसङ्ग बदल्छौँ। जे होस्, हामीसँग धार्मिक स्वतन्त्रता, हामी स्वतन्त्र रूपमा आफूले चाहेको धर्म अपनाउन र यसकै धारमा जिउन पाउने अधिकार छ। यसमा न त कुनै राष्ट्रको नियम कानुनले अंकुश लगाउन सक्छ, न त कुनै अर्को विचारले। निर्विघ्न रूपमा आफ्नो धर्म पालन गर्न पाउनु हाम्रो अधिकार हो। हाम्रा हरेक कार्यक्रम, रीतिरिवाज, चाडपर्व, संस्कृति र संस्कारहरू कुनै न कुनै धार्मिक धारमा नै अडेका छन् र यिनका धेरैभन्दा धेरै सकारात्मक सन्देश र आधारहरू छन्। त्यसैले यदि यिनै रीतिरिवाज र संस्कारलाई पालन गर्दा हाम्रो मनको, हाम्रो दृष्टिकोणको आकार फराकिलो र गहन बन्छ भने यसको पालनामा पनि हामी साक्षात ईश्वर भेट्दछौँ, जुन हाम्रो आत्मामा आफूभित्र नै हुन्छन्। पूजा पाठ र हाम्रा संस्कृति ईश्वरसँग मात्र सीमित छैनन् कि यिनीहरूको सिधा सम्बन्ध हाम्रो आत्मा सन्तुष्टिसँग पनि छ। त्यसैले अहिले हाम्रो ईश्वर प्राप्तिका कुनै पनि मार्गहरू गलत छैनन्, मात्र गलत छ हाम्रो धारणा। त्यो हो मुखमा राम राम बगलीमा छुरा। मैले अघि कथासारमा भनिसके, भगवान हाम्रो आत्मामा हुनुहुन्छ। त्यो भगवान मन्दिर, मस्जिद र त्यो तस्बिरको भगवान होइन, त तपाईँको मन, तपाईँको सकारात्मक सोच, फराकिलो दृष्टिकोणको भगवान हो। मुखमा राम राम बगलीमा छुरा गर्ने मान्छे वास्तवमा भगवानको प्रतिद्वन्द्वी हो, ईश्वरको प्रतिद्वन्द्वी हो। आत्माका कुरा गर्ने, ईश्वरीय कुरा गर्ने, हत्या, हिंसा र हर नकारात्मक तत्त्वहरूलाई आत्मसात गर्ने मान्छे कहिल्यै पनि ईश्वरीय हुन सक्दैन, ईश्वरको भक्त हुन सक्दैन। यो प्रवृत्ति हाम्रो मानिसको ऱ्यासनल फ्याक्टर माइन्डले दिएको हो। त्यसैले हामीले माइन्डको काल्पनिक गड होइन, सोल या आत्माको आत्मीय भगवानलाई आत्मसात गर्न सक्नुपर्छ। टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति तपाईँको जागरणका लागि हाम्रो प्रेरणा र प्रोत्साहन इन्सपिरेसनमा आज ओशोका यिनै प्रवचनको यो विचारखण्ड यति नै। धन्यवाद इन्सपिरेसन सुनिदिनुभयो तपाईँलाई, धन्यवाद मेरा साथी विकासलाई, अनि बिदा माग्छु म कृष्ण अर्याल। तपाईँको आज आफूभित्रको ईश्वरीय खोजमा बितोस्। भोलि भेटौँला, आजलाई आज्ञा दिनुहोस्। नमस्ते।